नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। सिद्धबाबा सुरुङ मार्ग निर्माण द्रुत गतिमा, भौतिक पूर्वाधार मन्त्री घिसिङ भन्नुहुन्छ निर्माणमा विलम्ब गर्न पाइँदैन। प्रधानमन्त्री सुशीला कार्की र रासोपा सभापति रवि लामिछानेबीच भेटवार्ता। समयमा निर्वाचन गराउन र जेनजी सँगका सम्झौता जस्ताको त्यस्तै कार्यान्वयन गर्न माग। बुटवलमा राष्ट्रिय औद्योगिक प्रदर्शनी जारी। थरी थरीका औद्योगिक र परम्परागत सामग्री प्रदर्शनीमा दर्शकको आकर्षण बढ्दो। दक्षिण अफ्रिकामा अज्ञात हतियारधारीहरूद्वारा एक बारमा गोली प्रहार, 9 जनाको मृत्यु, 10 जना घाइते। र एनपीएल विजेता लुम्बिनी लायन्सको ट्रफी उत्सव आज रोल्पामा, लुम्बिनीवासीबीच खुसी साथ ट्रफी प्रदेशभर पुर्याइने। अब समाचार विस्तारमा। बुटवलको सुप्रिम सहकारीको रकम अपचलन मुद्दामा थुनामा हुनुहुन्थ्यो गोर्खा मिडियाका तत्कालीन उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल जोशी। उहाँ धरौटी बापतको रकम बुझाएर थुनामुक्त हुनुभएको छ। एक रिपोर्ट।
बुटवलको सुप्रिम सहकारीको रकम अपचलन मुद्दामा थुनामा रहेका गोर्खा मिडियाका उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल जोशी थुनामुक्त हुनुभएको छ। जोशीले एकमुष्ट 3 करोडको बैंक ग्यारेन्टी बुझाएर थुनामुक्त हुनुभएको हो। बिगो रकम बुझाएर थुनामुक्त हुन माग गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उच्च अदालतको आदेशबाट शुक्रबार थुनामुक्त हुनुभएको थियो। छविलालको हकमा निवेदनको रित नपुगेको भन्दै पुनः जिल्ला अदालतमा निवेदन दिन र बिगो बापतको रकम जम्मा गर्न आदेश भएको थियो। त्यही आदेश अनुसार उहाँले शुक्रबार नै निवेदन दिनुभएको थियो। आइतबार रूपन्देही जिल्ला अदालतका न्यायाधीश दिल्लीराज शर्माको इजलासले थुनामुक्त गर्ने आदेश दिनुभएको हो। आदेश अनुसार आइतबार साँझ सबै प्रक्रिया पूरा गरेर थुनामुक्त हुनुभएको छ। बुटवल टुडे टिभीको लागि जिल्ला रिपोर्ट।
बुटवल र पाल्पाको सिमानामा पर्ने सिद्धार्थ राजमार्गमा रहेको छ सिद्धबाबा। यही सिद्धबाबा क्षेत्रमा निर्माणाधीन सुरुङ मार्गको भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले निरीक्षण गर्नुभएको छ। एक रिपोर्ट।
भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले सिद्धबाबा सुरुङ मार्गको स्थलगत निरीक्षण गर्दै द्रुत गतिमा काम अगाडि बढाउन निर्देशन दिनुभएको छ। मन्त्री घिसिङले सिद्धार्थ राजमार्ग अन्तर्गत निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको निर्माण प्रगतिबारे जानकारी लिन आइतबार स्थलगत निरीक्षण गर्नुभएको थियो। उहाँले सुरुङ मार्गको प्रगतिका बारेमा जानकारी लिँदै काममा कुनै पनि विलम्ब नगर्न र द्रुत गतिमा काम अगाडि बढाउन निर्देशन दिनुभयो। मन्त्री घिसिङले सिद्धबाबा गौरवको राष्ट्रिय योजना भएकाले सबैले गौरव गर्ने गरी निर्माण अगाडि बढाउन निर्देशन पनि दिनुभयो। सुरुङ मार्ग निर्माणका क्रममा देखिएका समस्याहरू निर्माण कम्पनी तथा आयोजनाले मन्त्री समक्ष राखेका थिए। सुरुङ मार्गको 3वटै बाइपासको ब्रेक थ्रु गत वर्ष नै भएको थियो। तेस्रो र पहिलोको ब्रेक थ्रु अघिल्लो वर्षको भदौ तथा असोजमा भएकोमा दोस्रो बाइपासको ब्रेक थ्रु गत वर्षको पुस 7 गते भएको थियो। सुरुङ मार्गमा पहिलो बाइपासको लम्बाई 151 मिटर, दोस्रोको 161 र तेस्रोको 130 मिटर लम्बाई रहेको छ। सिद्धार्थ राजमार्ग भएर साना ठूला दैनिक 8000 बढी सवारी साधन बुटवलबाट पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा, पोखरा, बागलुङ लगायत लुम्बिनी र गण्डकीका पहाडी जिल्लाहरूमा ओहोर दोहोर गर्छन्। यो राजमार्ग पहाडलाई तराई र तराईलाई पहाडसँग जोड्ने राजमार्ग हो। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
रासोपा सभापति रवि लामिछाने र प्रधानमन्त्री सुशीला कार्कीबीच भेटवार्ता भएको छ। के भयो भेटवार्तामा? एक रिपोर्ट।
रासोपा सभापति रवि लामिछानेले प्रधानमन्त्री सुशीला कार्कीलाई निर्वाचनको तयारी ढुक्कसँग गर्न र जेनजीसँगको सम्झौता कार्यान्वयनमा दृढ रहन आग्रह गर्नुभएको छ। पार्टीका शीर्ष नेताहरू लिएर गएका लामिछानेले राम्रो कामका लागि आफू लगायत रासोपा पार्टीको सरकारलाई सधैँ साथ रहने आश्वासन पनि दिनुभयो। लामिछानेले छलफलमा अघिल्लो सरकारले राजनीतिक प्रतिशोधका आधारमा गरेको अन्याय नदोहोऱ्याउन सरकारलाई पार्टीको तर्फबाट ध्यानाकर्षण पनि गराउनु भएको छ। लामिछानेले सरकार र जेनजी समूहबीच भएको सम्झौता कार्यान्वयनमा जोड दिन आग्रह गर्दै सम्झौता हुबहु कार्यान्वयन हुनुपर्ने बताउनु भएको थियो। आइतबार राति 8 बजेदेखि 10 बजेसम्म रासोपा सभापति लामिछाने र प्रधानमन्त्री कार्कीबीच 2 घण्टा छलफल भएको थियो, जहाँ फागुन 21 को निर्वाचनको तयारीका विषयमा छलफल भएको थियो। औपचारिक हिसाबले लामिछाने रासोपा सभापतिमा फिर्ता भएपछिको यो पहिलो वार्ता थियो, जहाँ निर्वाचनका लागि राज्यले सम्पूर्ण ध्यान केन्द्रित गर्न अध्यादेश मार्फत।
आवश्यक कानून ल्याउन र निर्वाचन आयोगलाई आवश्यक पर्ने सरसामग्रीको तत्काल व्यवस्था गर्न पनि प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको थियो। बैठकमा सहभागी राजसपा नेता सोभिता गौतमले सभापति लामिछानेले प्रधानमन्त्रीसँगको भेटमा निर्वाचनकै विषयमा सरकारलाई ध्यान केन्द्रित गर्न आग्रह गरेको बताउनुभयो। प्रधानमन्त्रीसँगको छलफलपछि पत्रकारहरूसँग कुरा गर्दै उहाँले सभापतिको प्रधानमन्त्री कार्कीसँग पहिलो भेट थियो। यो भेटमा यसअघिका सरकारले गरेको राजनीतिक प्रतिशोधलाई करेक्सन गर्न आग्रह गरेको बताउनुभयो। भेटमा पारिवारिक राजनीतिक रूपमा छलफल गर्ने भनिए पनि औपचारिक कुराहरू नै बढी भएको गौतमले बताउनुभयो। बैठकमा सभापति लामिछानेले सरकार र जेनजी समूहबीच भएको सम्झौता कार्यान्वयनमा जोड दिन आग्रह गर्दै सम्झौता हुबहु कार्यान्वयन हुनुपर्ने मागलाई दह्रो गरी उठाउनु भएको थियो। जवाफमा प्रधानमन्त्री कार्कीले सरकार निर्वाचनमा केन्द्रित रहेको र तोकिएकै मितिमा निर्वाचन हुनेमा ढुक्क रहन आग्रह गर्नुभएको थियो। भेटमा गृहमन्त्री ओमप्रकाश अर्याल, संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल, राजसभाका उपसभापतिद्वय अर्याल र वाग्ले सहित प्रधानमन्त्री कविन्द्र बुर्लाकोटी, नेता शिशिर खनाल, सोभिता लगायत भेटमा सहभागी हुनुभएको थियो। बुटवल टुडे टिभीको लागि राजनीतिक ब्युरोको रिपोर्ट।
स्वस्थ र खुसी जीवनका लागि महत्त्वपूर्ण छ ध्यान। सनातन हिन्दू धर्मदेखि बौद्ध धर्म हुँदै आधुनिक युगसम्म ध्यानको महत्त्व बढेको छ। एक रिपोर्ट।
तीव्र जीवनशैली, बढ्दो मानसिक दबाव, भविष्यप्रतिको अनिश्चितता र नकारात्मक सोचका कारण आजको समाज, विशेष गरी युवा पुस्ता मानसिक रूपमा असन्तुलनको अवस्थामा पुग्दै गएको छ। यस्तो अवस्थामा मनलाई स्थिर, सकारात्मक र सन्तुलित बनाउन ध्यान सबैभन्दा प्रभावकारी माध्यम बन्दै गएको विज्ञहरूको भनाइ छ। ध्यानले मानसिक शान्ति मात्र होइन, जीवनप्रतिको दृष्टिकोण नै परिवर्तन गर्न सक्ने उनीहरू बताउँछन्। यही सन्देश समाजमा फैलाउने उद्देश्यसहित विश्व ध्यान दिवसको अवसरमा the art of living आश्रम भैरहवाको आयोजनामा भैरहवा स्थित नेपाल नालन्दा बोर्डिङ स्कुलमा कक्षा 1 देखि 10 सम्मका विद्यार्थीहरूलाई ध्यान तथा श्वास प्रश्वास अभ्यास गराइएको थियो। कार्यक्रमको सहजीकरण प्रशिक्षक स्वामी देवदत्त ब्रह्मचार्यले गर्नुभएको थियो।
है उतना हमारा मन शांत एकदम, no, we will be so happy. So if you want to be happy, you have to meditate. There is no choice. So समाज के लिए कितना प्रॉब्लम है, इसके एक ही सोल्यूशन है, meditation. There is only one solution for all the problems in the society is meditation actually, because
कार्यक्रममा बोल्दै प्रमुख अतिथि तथा युवा तथा खेलकुद मन्त्री सन्तोष पाण्डेले ध्यानले शारीरिक र मानसिक स्वास्थ्य सुधारमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले भन्नुभयो, ध्यानले मानिसलाई आफ्नो कर्म र जिम्मेवारीप्रति एकाग्र बनाउँछ।
हामी अहिले डिप्रेसनमा देख्छौँ, धेरै कुरा, सबै कुरा हुँदाहुँदै पनि डिप्रेसनमा जानु भनेको एकाग्र हुन नसक्नु। एउटा कुनै कुरामा आफूलाई आफ्नो लक्ष्य प्राप्त गर्नलाई एकाग्र हुनुपर्ने, जे गर्न छ त्यही गर्ने, किनकि डाइरेक्सन हामीले दिने होइन, डाइरेक्सन हामीले प्राप्त गरिसक्छौँ जन्मका साथमा। जन्मिँदै हाम्रो डाइरेक्सन तय भएको छ कुन डाइरेक्सनमा जाने हो, तर त्यसमा कहाँसम्म जाने हो त्यो हाम्रो ध्यानले, हाम्रो एकाग्रताले हामी त्यसलाई प्राप्त गर्न सक्छौँ, त्यसैमा लागिरहने।
यसैगरी सिद्धार्थनगर नगरपालिका प्रमुख इस्तियाक अहमद खाँले ध्यान आजको आवश्यकता बनेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, मानसिक तनाव बढ्दै गएको वर्तमान समयमा ध्यान जस्ता अभ्यासलाई विद्यालय स्तरदेखि नै प्रवर्धन गर्न जरुरी छ। यस्ता कार्यक्रमले विद्यार्थीलाई अनुशासित, आत्मविश्वासी र सकारात्मक बनाउँछ। The Art of Living Foundation सन् 1981मा गुरुदेव श्री श्री रवि शङ्करद्वारा स्थापना गरिएको अन्तर्राष्ट्रिय गैर नाफामूलक संस्था हो। यस संस्थाले विश्वभर योग, ध्यान र श्वास प्रश्वासका अभ्यास मार्फत करोडौं मानिसलाई मानसिक शान्ति, तनावमुक्त जीवन र सकारात्मक जीवनशैलीतर्फ उन्मुख गराउँदै आएको छ। विश्व ध्यान दिवसले ध्यानलाई दैनिक जीवनको हिस्सा बनाउन र मानसिक स्वास्थ्यप्रति सचेत हुन सबैलाई प्रेरणा दिएको सहभागीहरूको भनाइ छ। बुटवल टुडे टिभीका लागि भैरहवाबाट प्रेरणा नेपालीको रिपोर्ट।
मधेस प्रदेशले नयाँ सभामुख पाएको छ। सात दलीय गठबन्धनले यसअघिका सभामुख रामचन्द्र मण्डललाई हटाएपछि नयाँ सभामुख आउनु भएको हो। एक रिपोर्ट।
मधेस प्रदेशको सभामुख पदमा राम आशिष यादव निर्वाचित हुनुभएको छ। आइतबार मधेस प्रदेश सभामा भएको मत विभाजनका क्रममा सात दलीय गठबन्धनका तर्फबाट उम्मेद्वार जसपा नेता यादव सभामुख पदमा निर्वाचित हुनुभएको हो। यादवको पक्षमा 72 मत परेको थियो भने उहाँको विपक्षमा 24 मत परेको थियो। पहिलो प्रस्तावमाथि मत विभाजन भएर यादव निर्वाचित भएपछि उपसभामुख बबिता राउत ईश्वरले एमालेका उम्मेद्वार त्रिलोकी प्रसाद यादवको प्रस्ताव सभामा प्रस्तुत गर्नुपर्ने जानकारी गराउनु भएको थियो।
नेपालको संविधानको धारा 182 उपधारा 3 बमोजिम तथा प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 7 को उपनियम 5 बमोजिम माननीय श्री वीरेन्द्र प्रसाद सिंहले माननीय सदस्य श्री रामाशिष यादवलाई मधेस प्रदेश सभाको सभामुख पदमा निर्वाचित गरियोस् भनी राख्नु भएको प्रस्तावको पक्षमा 72 मत परेको र उक्त सङ्ख्या मधेस प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्या 107 को बहुमत अर्थात् सदस्य सङ्ख्या 54 भन्दा बढी भएकोले माननीय वीरेन्द्र प्रसाद सिंहको प्रस्ताव अनुसार मान्य सदस्य श्री रामाशिष यादव मधेस प्रदेश सभाको सभामुख पदमा निर्वाचित भएको घोषणा गर्दछु।
यसअघि एमालेबाट सभामुख बनेका रामचन्द्र मण्डल पद अनुकूल आचरण नगरेको भन्दै गत मक्सिर 3 गते 2/3 बहुमतबाट पदमुक्त भएपछि नयाँ सभामुख चयन गरिएको हो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् बुटवलमा राष्ट्रिय औद्योगिक प्रदर्शनी जारी। थरी थरीका औद्योगिक र परम्परागत सामग्री प्रदर्शनीमा। दक्षिण अफ्रिकामा अज्ञात हतियारधारीहरूद्वारा एक बारमा गोली प्रहार, 9 जनाको मृत्यु, 10 जना घाइते। र एनपिएल विजेता लुम्बिनी लायन्सको ट्रफी उत्सव आज रोल्पामा। लुम्बिनीवासी बीच खुसी साथ ट्रफी प्रदेशभर पुर्याइने। अब आर्थिक समाचार। बुटवलमा राष्ट्रिय औद्योगिक प्रदर्शनी जारी छ। प्रदर्शनीमा देशका हिमालदेखि पहाड र तराईका गाउँ गाउँसम्मका सामग्री प्रदर्शनी एवं बिक्रीका लागि राखिएको छ। एक रिपोर्ट।
बुटवलमा जारी 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082मा विभिन्न प्रकारका स्टलहरू सञ्चालनमा रहेका छन्। रूपन्देही उद्योग संघले स्वदेशी उत्पादनको प्रवर्धन गर्ने उद्देश्यका साथ आयोजना गरेको मेलामा दैनिक उल्लेखनीय रूपमा दर्शकको उपस्थिति रहेको जनाएको छ। उद्योग, कृषि, प्रविधि, हस्तकला, खाद्यवस्तु, फर्निचर तथा स्थानीय उत्पादनसँग सम्बन्धित स्टलहरूले मेलालाई आकर्षण बनाएका छन्। मेलामा आएका दर्शकहरूले एकैसाथ विभिन्न भूगोलमा उत्पादन भएका वस्तुहरूको अवलोकन र खरिद गर्न पाएका छन्। साथै प्रदर्शनीमा फोटाहरूको प्रदर्शन पनि गरिएको छ। आयोजकका अनुसार प्रदर्शनीमा राखिएका स्टलहरूले व्यावसायिक रूपमा राम्रो कारोबार गरिरहेका छन्। उत्पादन र उपभोक्ता बीच प्रत्यक्ष सम्पर्क हुँदा स्वदेशी वस्तुको बजार विस्तारमा सहयोग पुग्ने आयोजकको अपेक्षा रहेको छ। विशेष गरी कृषि तथा घरेलु उद्योगका सामग्रीप्रति उपभोक्ताको आकर्षण देखिन्छ। स्वदेशमै उत्पादन भएका वस्तुलाई प्राथमिकता दिने उद्देश्यका साथ प्रदर्शनी आयोजना गरिएको हो। दर्शकहरूको उल्लेखनीय सहभागिता रहेको छ र स्टलहरूमा व्यापार व्यवसाय पनि राम्रो भइरहेको आयोजकको दावी रहेको छ।
हामी 16 राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सवको आज हामी चौथो दिनमा छौँ। चौथो दिनसम्म आउँदा हामी एकदमै उत्साहित छौँ। सबै यो क्षेत्रमा आउनुभएका भिजिटरहरूले स्वदेशी सामानहरूको बारेमा रुचि साथ स्टलमा पुगेर सोधिराख्नु भएको छ, वस्तुको बारेमा जानकारी लिइराख्नु भएको छ र स्टल धनीहरूले पनि यो हाम्रो एकदम फलदायी छ। धेरै साथीहरू आएर इन्ट्रेस्ट लाग्नु भएको छ, भिजिटरहरू आएर एकदम इन्ट्रेस्ट दर्शाइराख्नु भएको छ। यो सामानको बारेमा के हो, कसरी बनिरहेको, कसो कसो कहाँको कम्पोनेन्ट हो, कसरी बनाउनु हो भन्ने बारेमा एकदम व्यापक जानकारी लिइराख्नु भएको छ र धेरैले खरिद गरेर पनि उपभोग गर्नका लागि लिएर जानुभएको छ। दर्शकहरूको उल्लेख्य चाप बढेको छ, हिजोबाट झन् धेरै चाप बढेको छ अनि आज पनि दर्शकको फ्लो राम्रो छ र भित्र जुन स्टल धनीहरू महानुभाव हुनुहुन्छ उहाँले बिक्री पनि राम्रो भएको, धेरै भिजिटरहरू प्रत्येक स्टलमा बुझ्दै हिँडेको र धेरै स्टलका धनीहरूले त्यो नझर्किकन राम्रोसँग उहाँलाई सम्झाउनु भएको र जुन महिला उद्यमी साथीहरू हुन्छ, जुन सानो सानो पुँजीबाट सामान तयार गर्नुभएको ह्यान्डिक्राफ्टका महिला दिदीबहिनीहरू हुन्छ, उहाँहरूको स्टलमा पनि उल्लेख्य मात्रामा भिजिटरहरूले चाहिँ डिस्कसन गरिरहेको हामी भित्र जाँदा पनि देखिरहेका छौँ।
उल्लेख्य मात्रामा दर्शकहरू आइरहनु भएको छ।
प्रदर्शनीमा व्यापारिक गतिविधिसँगै विभिन्न सांस्कृतिक कार्यक्रम पनि निरन्तर रूपमा सञ्चालनमा छन्। विद्यालय स्तरका प्रतियोगिता, भजन प्रतियोगिता, नृत्य तथा गायन प्रतियोगिता सञ्चालनमा छन्। यस्ता कार्यक्रमहरूले विद्यार्थीहरूको अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्दै उनीहरूको प्रतिभा प्रस्फुटन गर्ने शैलीमा पनि विकास गराउने अपेक्षा आयोजकको रहेको छ। साथै प्रदर्शनी अवधिभर राष्ट्रिय तथा स्थानीय कलाकारहरूले पनि आफ्ना प्रस्तुति दिइरहेको मेला मूल आयोजक समितिका सांस्कृतिक संयोजक लालप्रसाद बस्यालले बताउनुभयो। उहाँले मेलामा विभिन्न सांस्कृतिक कार्यक्रम समावेश गर्दा दर्शकहरूको सहभागिता बढेको तथा स्थानीय संस्कृति र कला संरक्षणमा भूमिका खेल्ने बताउनुभयो।
प्रदर्शनी आइडल यहाँबाट एउटा राम्रो कलाकार हामीले निकाल्छौँ र त्यसले राष्ट्रिय स्तरमा ख्याति प्राप्त गरिरहेका छन् अहिलेसम्मका। अहिले यो पालि पनि हामीले प्रदर्शनी आइडल मार्फत एउटा राष्ट्रिय लेभलको कलाकार उत्पादन गर्छौँ। एउटा हाम्रो इभेन्ट यो छ। त्यसपछि हाम्रो विद्यालय स्तरीय लोक नृत्य प्रतियोगिता, अनि आमा डान्स प्रतियोगिता र चाहिँ हिपहप डान्स प्रतियोगिता र राष्ट्रिय दोहोरी गीत प्रतियोगिता, राष्ट्रिय लोक भजन प्रतियोगिता र राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। यहाँहरू सबैलाई म यो चाहिँ सांस्कृतिकमा रम्न र रमाउनको लागि सबैजनालाई हार्दिक स्वागत गर्दछु।
प्रदर्शनीमा स्वदेशमै उत्पादन भएका विभिन्न वस्तुका स्टलहरू आकर्षक रूपमा देखिएका छन्। त्यसमध्ये गुल्मी जिल्लाबाट ल्याइएका उत्पादनहरूले धेरैको ध्यान तानेको देखिन्छ। प्रदर्शनी स्थलमै गोरुबाट उखु पेलेको उखुको खुदो खान र खरिद गर्न सकिने व्यवस्था गरिएको छ। यसरी पेलिएको ताजा उखुको खुदो प्रदर्शनीमै बिक्री वितरण भइरहेको छ। खुदोसँगै सोही स्टलमा सिन्की, फापरको पिठो, कोदोको पिठो, गुल्मीको गुण लगायतका पहाडी जिल्लामा उत्पादन भएका वस्तुहरू समेत राखिएका छन्।
हामी गुल्मी थोर्गा दिगामदेखि ल्याएको। हाम्रोमा त छ, गुड छ, कोदो छ, चुक छ, टिमुरको चोप छ, फापरको पिठो, कोदाको पिठो। यो पहिला पहिला हामीले त्यति कति मन पर्थ्यो के अरे।
चालु आर्थिक वर्षमा संघीय संसदमा पेश गर्नका लागि 121वटा विधेयकहरूको प्राथमिकता निर्धारण गरिएको छ। कानून मन्त्री अनिल कुमार सिन्हाले सो कुरा बताउनु भएको हो। एक रिपोर्ट।
संघीय सरकारले चालु आर्थिक वर्षमा संघीय संसदमा पेश गर्नका लागि 121वटा विधेयकहरूको प्राथमिकता निर्धारण गरेको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिंहले राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समिति र विद्यमान व्यवस्था समितिको संयुक्त बैठकमा यस्तो जानकारी दिनुभएको हो। मन्त्री सिंहले यसअघि नै तय भएका विधेयकहरूमध्ये 121वटा विधेयकहरूको प्राथमिकता निर्धारण गरिएको र चालु आर्थिक वर्षभित्र उक्त विधेयकहरू संघीय संसदमा पेश गर्न सरकार गम्भीर भएर लागेको बताउनुभयो। सरकारको नीति तथा कार्यक्रम, बजेट, आवधिक योजना, क्षेत्रगत नीति तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौताद्वारा सिर्जित दायित्व समेतका आधारमा सम्बन्धित मन्त्रालयले तर्जुमा गर्नुपर्ने विधेयक पहिचान गरी छलफल मार्फत अघि बढाइएको उहाँले बताउनुभयो। विद्यमान ऐन 2081 को कार्यान्वयनको सन्दर्भमा छलफल जारी रहेको भन्दै मन्त्री सिंहले जारी भएको एक वर्षभित्र नै नियमावली निर्देशिका तयार गरेर प्रकाशित गरिने धारणा राख्नुभयो। उहाँले 2078 को जनगणना अनुसार समानुपातिक समावेशी आधार समूहको प्रतिनिधित्व प्रतिशत तय गर्नका लागि निर्वाचन सम्बन्धी अध्यादेश जारी भएको प्रश्न पार्नुभयो।
नेपाल सरकारको नीति र कार्यक्रम, बजेट, आवधिक योजना र क्षेत्रगत नीति तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौताद्वारा सिर्जित दायित्व समेतका आधारमा सम्बन्धित मन्त्रालयले तर्जुमा गर्नुपर्ने विधेयक पहिचान गरी विधेयकको प्राथमिकता क्रम खुलाई कानुन मन्त्रालयमा पठाइएका विधेयकहरूमध्ये सम्बन्धित मन्त्रालयसँगको छलफलका आधारमा आर्थिक वर्ष 82-83 मा सङ्घीय संसद समक्ष पेश गरिने 121 वटा विधेयकहरूको प्राथमिकता निर्धारण गरी सोको सूची मिति 82/3/31 गते सङ्घीय संसदमा पेश समेत गरिसकिएको अवस्था छ।
बैठकमा समिति सदस्यहरूले पारित प्राथमिकताका आधारमा समयमा नै सरकारले विधेयक ल्याउन ढिलाइ गर्न नहुने धारणा राखेका थिए। राष्ट्रिय सभा सदस्य सुमित्रा विशीले सांसदका स्वकीय सचिवले विषय ऐन विपरीत रहेको बताउनुभयो।
भर्खरै आएको सरकारले कानुनी राज्य हो भनेर हामी जब मान्छौँ र कानुन छ राज्यमा देशमा भनेपछि हामी माननीयहरूका स्वकीयहरूलाई हटाउने चाहिँ के अरे गर्यो, जुन ऐनमा पनि त्यो हटाउने भन्दा पनि थप्न नपाइने, भनौँ न त्यसको धेरै सुविधा दिन नपाइने, भएका सुविधा काट्न नहुने भन्ने कुराहरू हुँदाहुँदै पनि किन यो चाहिँ गर्न बाध्यता पर्यो? र कुरो गर्दाखेरि प्रधानमन्त्रीले चाहिँ कानुन मन्त्रीलाई देखाउने, कानुन मन्त्रीले अर्थमन्त्रीलाई देखाउने, यस्तो त्यस्तो गर्दै आलटाल गरेको एउटा अहिलेसम्मको स्थिति छ।
राष्ट्रिय सभा सदस्य सुमित्रा विशीले सांसदका स्वकीय हटाउने विषय ऐन विपरीत रहेको बताउनुभयो। यस विषयमा प्रधानमन्त्रीले कानून मन्त्री र कानून मन्त्रीले अर्थमन्त्रीलाई देखाउने गरेको उहाँको गुनासो रहेको छ। उहाँले सरकारले 100 दिनमा सुशासनका लागि भएका कामका बारेमा जानकारी गराउन माग गर्नुभयो। राष्ट्रिय सभा सदस्य बेदुराम भूषालले विधेयक ऐन 2081 बमोजिम प्रत्योजित ऐनहरू समयमा नै आउनुपर्ने भन्दै आगामी चैत 3 भित्र नियमावली निर्देशिका प्रकाशन नभए निष्क्रिय हुने विषयमा ख्याल गर्न सुझाव दिनुभयो। त्यस्तै अन्य सांसदहरूले प्रत्यायोजित विधेयक व्यवस्थापनमा गम्भीर हुन सरकारलाई सुझाव दिनुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन एकपटक। सिद्धबाबा सुरुङमार्ग निर्माण द्रुत गतिमा, भौतिक पूर्वाधार मन्त्री घिसिङ भन्नुहुन्छ निर्माणमा विलम्ब गर्न पाइँदैन। प्रधानमन्त्री सुशीला कार्की र रासोपा सभापति रवि लामिछाने बीच भेटवार्ता, समयमा निर्वाचन गराउन र जेनजीसँगका सम्झौता जस्ताको त्यस्तै कार्यान्वयन गर्न माग। बुटवलमा राष्ट्रिय औद्योगिक प्रदर्शनी जारी, थरी थरीका औद्योगिक र परम्परागत सामग्री प्रदर्शनीमा दर्शकको आकर्षण बढ्दो। दक्षिण अफ्रिकामा अज्ञात हतियारधारीहरूद्वारा एक बारमा गोली प्रहार, 9 जनाको मृत्यु, 10 जना घाइते। र एनपीएल विजेता लुम्बिनी लायन्सको ट्रफी उत्सव आज रोल्पामा, लुम्बिनीवासी बीच खुसी साट्न ट्रफी प्रदेशभर पुर्याइने।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। दक्षिण अफ्रिकामा अज्ञात हतियारधारीहरूले एक बारमा गोली चलाउँदा 9 जनाको मृत्यु भएको छ। जोहानेसबर्ग नजिकैको बेक्सडालमा शनिबार गोली चलाउँदा 10 जना घाइते भएका हुन्। यो महिनाभरि देशमा भएको दोस्रो ठूलो गोलीकाण्ड हो। प्रहरीका अनुसार आक्रमणकारी दुईवटा सवारी साधनमा बारमा पुगेका थिए। त्यसपछि ग्राहकलाई गोली चलाएका थिए। भाग्दा पनि उनीहरूले अनियन्त्रित रूपमा गोली चलाइरहेका थिए। मृतकमध्ये एक अनलाइन कार सेवा चालक पनि छन्। आक्रमणकारीहरूको खोजी अभियान जारी छ। अब खेल अपडेट। नेपाल प्रिमियर लिग विजेता लुम्बिनी लायन्सले विजेता ट्रफी उत्सव यात्रा सुरु गरेको छ। शनिबार बाँकेबाट सुरु यात्रा बर्दिया दाङ हुँदै रोल्पा पुगेको छ। एक report.
Nepal premier league NPL को दोस्रो सिजनको उपाधि उचालेको लुम्बिनी लायन्सले यतिबेला ट्रफी उत्सव थालेको छ। जितलाई लुम्बिनी वासीबीच खुसी साट्न लुम्बिनी प्रदेशका 12 जिल्लामा ट्रफी उत्सव प्रदान गर्न थालेको हो। शनिबार बाँकेको नेपालगञ्जदेखि सुरु गरेको ट्रफी उत्सव बर्दिया हुँदै आइतबार दाङ पुर्याइएको छ। काठमाडौँमा भएको नेपाल क्रिकेट लिग प्रत्यक्ष रूपमा हेर्न नपाए पनि आफ्नै आँखा अघि लुम्बिनीले उचालेको ट्रफी हेर्न पाउँदा निकै खुसी भएका छन्।
लुम्बिनी लायन्सले उचालेको ट्रफी देख्दा लुम्बिनीवासी निकै खुसी भएका छन्। लुम्बिनीवासीमा बढ्दो क्रिकेटको मोह र यसको प्रचार प्रसारका लागि ट्रफीलाई लुम्बिनीका 12 जिल्ला पुर्याउने लक्ष्य रहेको छ। बिहान 10 बजे दाङ पुर्याइएको ट्रफीलाई तुलसीपुर, घोराही र लमहीका विभिन्न क्षेत्रमा प्रदर्शन गरिएको थियो। लुम्बिनी लायन्सले जितेको क्रिकेट ट्रफी आइतबार नै रोल्पा पठाइएको छ। बुटवल टुडे टिभीको लागि जिल्ला रिपोर्ट।
यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। सिद्धबाबा सुरुङ मार्ग निर्माण द्रुत गतिमा, भौतिक पूर्वाधार मन्त्री घिसिङ भन्नुहुन्छ निर्माणमा विलम्ब गर्न पाइँदैन। प्रधानमन्त्री सुशीला कार्की र रासोपा सभापति रवि लामिछाने बीच भेटवार्ता, समयमा निर्वाचन गराउन र जेनजीसँगका सम्झौता जस्ताको त्यस्तै कार्यान्वयन गर्न माग। बुटवलमा राष्ट्रिय औद्योगिक प्रदर्शनी जारी, थरी थरीका औद्योगिक र परम्परागत सामग्री प्रदर्शनीमा दर्शकको आकर्षण बढ्दो। दक्षिण अफ्रिकामा अज्ञात हतियारधारीहरूद्वारा एक बारमा गोली प्रहार, 9 जनाको मृत्यु, 10 जना घाइते। र एनपिएल विजेता लुम्बिनी लायन्सको ट्रफी उत्सव आज रोल्पामा, लुम्बिनीवासीबीच खुसी साथ ट्रफी प्रदेशभर पुर्याइने। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।